यस्तो देख्न पाइरहोस् न, धेरैले आएर हेरिदिनु होला, मन पराइदिनु होला, त्यही छ उद्देश्य हाम्रो।
त्यही आमाले
के बोल्ने त्यो शब्दहरू नै छैन मसँग, यति धेरै यो सबैजनाको आमा म केही बोल्न सकेकै छैन।
धेरै माया।
आमा, त्यही आमालाई आफूले सफलता पाएपछि आमालाई भेट्न नपाउनु
कस्तो चाहिँ
साँच्चीकै भावुक बनायो। बोल्ने शब्दै छैन, साँच्चीकै भावुक बनायो मलाई, हामी सबैलाई भावुक बनायो। जबकि आमाले छोराछोरीको लागि सफलता हेर्न चाहन्छन्, त्यही सफलता आमाले देख्न नपाउनु, छोराले आमालाई देख्न नपाउनु, त्यो हृदय विदारक छ। तर फिल्म यति राम्रो लाग्यो कि धेरै राम्रो लाग्यो। सबैजनाले अझ दोहोऱ्याइ तेह्र्याइ पनि हेर्न आउनुहुन्छ होला, नहेर्नेले फेरि दोहोऱ्याएर हेर्न आउनु भन्न चाहन्छु।
कस्तो रुनु मन लाग्छ त, धेरै नै रुनु मन लाग्ने, एकदम दुःखको कुरा छ नि त।
तपाईँ रोएको देखेर बल्छी दाइले पनि रुँदै हेर्नु भएको छ।
बोलेको देख्दाखेरिमा, हाँसिया देख्दामा एक पछि रुनु मन लाग्यो, एक पछि हाँस्न मन लाग्यो, मुटुमा गाँठै पऱ्यो सुन्दाखेरिमा धेरै रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। बाबुको अब
सुरुदेखि अन्तिमसम्म रोए
उज्जवल भविष्य माथि माथि चल्दै जाओस्, यो धेरै धेरै चल्दै जाओस्। बाबुले गरेको यो खुसी धन्यवाद छ, हामीलाई रमाइलो लाग्यो।
बल्छी धुर्बे हेर्दा हिरो जस्तो देखिन्छ, कुनै एङ्गलबाट पनि हिरो जस्तो देखिन्छ।
दर्शकहरूले आमाहरूले फेरि माया दिइरहनु भएको छ।
त्यो केही शब्दहरू नै आइरहेको छैन मलाई त।
एकदम राम्रो। ल जाऊ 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 जाऊ, अब अरू
पैसा तिरेर रुन रोको होला भनेर हाम्रो बाबुलाई दोष आएको छ। त्यस्तो होइन कि मन छोएर रोका हो सबैले, पैसा तिरेर कोही हेर्न चाहिँ पैसा तिरेर आएका हुन्, रोको चाहिँ पैसा तिरेर होइन है बाबु।
आँसु किन झर्नु पर्यो?
त्यति बेला बल्छी धुर्बेलाई अँगालेर एकजना बहिनी एकदम बढी रुनु भएको छ। यो फिल्मले चाहिँ
तपाईँको राइटिङ, तपाईँको direction, you are very hard working. Thank you so much यति यस्तो राम्रो फिल्मको लागि।
कति माया गर्नुहुन्छ हामीलाई।
हो, त्यही भएर रुनुभयो? ठिक छ, अब आमालाई माया गर्नु ल है।
आमा संसार हो, आमा माया हो, आमा प्रेम हो।
टिस्यु लिएरै आउनु भएको थियो कि?
लिएर आएको थियो।
थाहा थियो यहाँ रुनुपर्छ भन्ने?
दुईजना थियो, दुईजनालाई टिस्यु सिद्धि।
एक प्याकेट टिस्यु सक्नुभयो तपाईँले?
हजुर।
मलाई सरको जुन त्यो मुभीमा जुन त्यो आमाप्रतिको माया थियो त्यसले एकदम मन छोयो। उहाँले जे जस्तो भयो नि आफ्नो आमाको, म उहाँसँग यो जुन फिल्ममा छ उहाँसँग म भेटिसकेको मान्छे हो होइन। उहाँको त्यो ब्याक अफ the camera पनि उहाँले यति मेहनत गर्नुभएको छ। उहाँ एक्टर हुनुहुन्छ, त्यही पनि उहाँले हरेक मेहनत गर्नुभएको छ। जुन त्यो डाइरेक्टरले गर्नुपर्ने मेहनत होस् वा स्पट बोयले गर्नुपर्ने मेहनत, हरेक चिज गर्नुभएको छ। उहाँको कलाकारिता, उहाँको फिल्मले रुवाएको मलाई, उहाँको जुन त्यो फिल्मबाट चाहिँ सन्देश दिन खोज्नु भएको थियो त्यो सन्देश पुग्यो मेरो मनमा। मेरो मन एकदम छोएको छ त्यसले। साँच्ची आँसु रोक्न सकेको छुइनँ मैले, यति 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 मनभित्र पसेको छ त्यो मुभी होइन। मैले ब्याक अफ the camera हेरेको छु, मलाई थाहा छ सब धेरै कुराहरू, त्यही पनि एकदम ग्रेट हुनुहुन्छ sir.
Thank you, thank you. अब बुवा 75 वर्ष भन्नुभयो, दाईहरू सबैजना घर परिवार यसरी बहिनीहरू आमाहरू यति धेरै यति धेरै माया म त झन् बोल्नै सकेको छैन कि मलाई त्यस्तो गाह्रो भइरहेछ। र हजुरले भन्नुभयो मान्छेहरू ल्याए रुवाए भन्ने कुराहरू, हामीले जस्तो उहाँहरूलाई नचिनेका छौँ न कसैलाई, हामीलाई हेरेर, हामीलाई टिभीमा हेरेर अहिले चाहिँ सिनेमाको यस्तो छ अरे भनेको प्रचार सुनेर पक्कै आउनु भएको हो।
धेरै पछि नेपाली सिनेमा म त्यति हेर्ने मान्छे होइन होइन, म जहिले नि हिन्दी नै हो, म हिन्दी नै हो, नेपाली कहिले हेर्दिनँ म होइन। धेरै पछि मैले नेपाली मुभी हेरेको हो र यो एकदम मन छोयो मेरो लागि होइन। उहाँले एकदम डिफ्रेन्ट, एकदम इमोसनल, एकदम फर्स्ट हाफ एकदम कमेडी थियो, एकदम हाँसेछु म, किनकि यो फिल्म हेर्नु भएन भने।
ए मलाई एकदम राम्रो लाग्यो, सबैले आएर हेरिदिनु होला, एकदम राम्रो छ फिल्म होइन।
एकदमै राम्रो लाग्यो, असाध्यै मन छोयो क्या। उहाँको जुठे सिरियल त म सधैँ हेरिराख्थेँ। उहाँको त्यो यो आमाप्रतिको स्नेह, म पनि सानैदेखिको ठुलो आमा बिनाको मान्छे, म त्यसै गरी अगाडि बढ्दै यो ठाउँमा आइपुगेको छु। त्यही भएर मलाई असाध्यै नै लाग्यो।
कस्तो लाग्यो?
भित्र मुभी नहेरेको लगभग लगभग 25 वर्षभन्दा बढी भएको थियो र जुन आजको यो मुभी मैले देखेँ, यो मेरो पनि कता कता जीवन कथालाई पनि यो मुभीले समेटेको छ।
गणेशको हल भिजिटमा छौँ दर्शकबिन। आज दशौँ दिनमा दर्शकहरूले धेरै माया दिइरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले सुन्धाराको यो सिभिल महल स्थित
ओके, कस्तो लाग्यो?
दशौँ दिनको माहौल आज तपाईँले देख्न सक्नुहुन्छ। यता
साँच्चीकै मनदेखि
यता ऊ उता आमाले आँसु पुस्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। आज दशौँ दिनको माहौल हो यो।
तपाईँहरूलाई हँसाउने मान्छेहरूलाई अगाडि ल्याएर आएको छु, तपाईँहरूलाई के भन्न मन छ भन्नु होला।
यता दिदी रुँदै आँसु पुस्दै हुनुहुन्छ।
मेन भूमिका जसले तपाईँहरूको मन छोयो, जसले आमाको भूमिका निर्वाह गर्नुभयो, हाम्रो सीता देवी हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाइदिनु होला। त्यसै गरी यो फिल्ममा सबैभन्दा बढी चकचक गर्ने गोबर गणेश पनि आउनु भएको छ। हाम्रो मरिचमान श्रेष्ठ बल्छी धुर्बे, जोरदार ताली बजाइदिनु होला। अनि गोबर गणेशलाई यहाँ पिट्ने, कोठाबाट निकाल्ने सानो भाइ पनि आएको छ है। अनि हाम्रो पूजनजी हुनुहुन्छ, कुक्कु कतिले चिन्नुहुन्छ, यो हिरोनी, यो फिल्मको हिरोनी पनि हो होइन, उहाँलाई पनि जोरदार ताली बजाइदिनु। फिल्म कस्तो लाग्यो? एकचोटि हाम्रो ड्राइभर साहब यो फिल्मलाई हाँक्ने, यो फिल्मलाई लेख्ने, सबै कुछ सब कुछ गर्ने बल्छी धुर्बे यो फिल्मको गोबर गणेशको कुरा सुनौ है त। ओके,
सबैजनालाई नमस्ते। र हामीले मलाई 15 वर्षदेखि सानो पर्दामा हजुरहरूले माया गरिदिइराख्नु भएको मेरी बस चाहिँ हल्का रमाइलो जुठे हुँदै आज यो ठुलो पर्दाको यात्रा हजुरहरूले यसरी आफ्नो समय निकालेर हामीलाई हलसम्म आएर फेरि पनि साथ दिनुभयो, अत्यन्तै कृतज्ञ छु। र सबैजनालाई यो नेपाली माटोको कथा हो, त्यस कारणले गर्दाखेरि हामी धेरै मान्छे अझै गाउँबाट आएको मान्छे हुन्छौँ। काठमाडौँमा आएर एउटा कति सङ्घर्ष गर्नुपर्छ, आमालाई के गर्नुपर्छ, एउटा आमाले सन्तानको लागि केसम्म गर्न सक्छ भन्ने एउटा जस्ताको तस्तै कथा देखाएका थियौँ। पक्कै पनि हजुरहरूलाई मन पर्यो होला। मन पर्यो र मन परेको हो भनेदेखि बेलुका गएर एउटा हाम्रो लागि एउटा आफ्नो सोसल साइटमा आफ्नो छरछिमेकीलाई गोबर गणेशको बारेमा सानो केही टिकटकहरू, फेसबुकमा केही रिल्सहरू केही बनाएर राखिदिनु होला। यही नै भन्न चाहेँ। यस्तै माया अझै गरिरहनु होला। धन्यवाद।
आमाको कुरा सुनौ अलिकति छोटो मिठो, त्यसपछि सबैजनाहरू बाहिर फोटो खिच्ने हुन्छ। ल,
यहाँहरूलाई नमस्कार। हाम्रो लागि
यति बेला चाहिँ हामी आज दशौँ दिनमा छौँ। दशौँ दिनको यो माहौल तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। सबैजना आएर हाउसफुल भएको छ आज हाम्रो। कस्तो लाग्यो हजुरलाई फिल्म? ल भनिदिनु त।
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो बहिनी?
एकदम राम्रो, एकदम राम्रो मुभी। यस्तै मुभीहरू फेरि आउँदै गर्नुपर्छ नेपाली सिनेमामा। ल,
अनि बहिनीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि हजुरलाई बहिनी?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि भाइलाई?
एकदम दामी लाग्यो मलाई।
अनि हजुर आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो आमा, अलिअलि भन्नु त?
सबै राम्रो लाग्यो।
ल thank you. ल बहिनीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल यति बोल्ने गइहाल्ने। ल कस्तो लाग्यो दाजु?
एकदम राम्रो छ।
यता आमालाई कस्तो लाग्यो?
ए मलाई एकदम राम्रो लाग्यो, सबैले आएर हेरिदिनु होला, एकदम राम्रो छ फिल्म होइन। तर सानो भाइले त्यो बाबुलाई निकालेको चाहिँ राम्रो अलि भएन, ननिकाल्नु होला अर्कोचोटिदेखि है।
ल कस्तो लाग्यो नानीलाई, कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि यता आमा तपाईँ त रोइरहनु भएको थियो, मैले देखिरहेको थिएँ।
ए मनभित्रै छुएँ, एकदम राम्रो। पदमलाई एकदम याद गरेको हामीले।
हो र, पदम गइसक्नु भयो।
ए पदम पनि एकदम राम्रो।
Thank you. दिदी कस्तो लाग्यो?
एकदम राम्रो। एउटा आमाले छोरापट्टि खेलेको भूमिका एकदम राम्रो, एकदम मनभित्र छुयो जे होस्, एकदम राम्रो लाग्यो। सबैजना आउनु होला यो फिल्म हेर्न।
यता बहिनी एकदम रुनु भएको थियो, मैले अघिदेखि देखिरहेको थिएँ। कस्तो किन रुनुभयो बहिनीलाई खुलाइदिनु त अलिकति।
भन्दैन
भन्नु
भन्दैन अलिकति।
मैले देखिरहेको थिएँ कि अघिदेखि।
आमाले कस्तो सँग गर्छ भन्ने उसलाई फिल भयो अरे।
आमाको कुरा याद आयो? के कुरा याद आयो?
कति माया गर्नुहुन्छ हामीलाई।
हो, त्यही भएर रुनुभयो? ठिक छ, अब आमालाई माया गर्नु ल है। यता दिदी पनि रोइरहनु भएको छ, कस्तो लाग्यो दिदी?
राम्रो छ।
राम्रो लाग्यो। ल यता बुवा, ए बुवा त बिरामी हुनु रहेछ, आउनुभएछ।
एकदम राम्रो, एकदम एकदम राम्रो छ। आमा संसार हो, आमा माया हो, आमा प्रेम हो।
आमाको भावले एकदम राम्रो।
भावुक हुनुभयो? यता भाइलाई कस्तो
दामी लाग्यो मलाई।
दिदीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर पनि रुनु भएको रहेछ क्या?
अलिअलि।
अलिअलि रुनु भयो। के कुरा सबभन्दा बेस्ट लाग्यो यसको चाहिँ?
जस आमालाई माया गर्नुपर्छ भनेर।
हो, यता आमा तपाईँलाई कस्तो लाग्यो?
त्यो चाहिँ राम्रो। एकदम राम्रो लाग्यो।
हो र, रुनु भएको रहेछ है पुरै?
हो नि।
अनि यता भाइलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। यता बहिनीलाई?
हजुर एकदम राम्रो छ।
हजुर पनि रुनु भएको रहेछ।
एक रोल टिस्यु सिद्धो।
हो र, एक प्याकेट टिस्यु सिद्धो।
हजुर।
ल ठिक छ। टिस्यु लिएरै आउनु भएको थियो कि?
लिएर आएको थियो।
थाहा थियो यहाँ रुनुपर्छ भन्ने?
दुईजना थियो, दुईजनालाई टिस्यु सिद्धो।
एक प्याकेट टिस्यु सक्नुभयो तपाईँले?
हजुर।
ल ठिक छ। अनि हजुर भाइलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। अनि बुवालाई?
एकदम राम्रो छ फिल्म।
हजुर।
आमाले आफ्नो सन्तानप्रति देखाएको होइन, कतिसम्म त्याग गर्न सक्छ भन्ने कुरो चाहिँ जोस छोयो क्या, मनमा छोयो एकदम।
Thank you दाइ। अनि हजुरलाई कस्तो लाग्यो सर?
राम्रो लाग्यो। कथाको विषयवस्तु र अभिनय एकदम राम्रो छ।
हजुर।
नेपाली समाजको जुन परिवेश छ नि, एउटा समस्या छ नि, त्यो समस्यालाई चाहिँ यता कथावस्तुमा ढालेर चाहिँ एउटा सिर्जना गरेको छ, एकदम राम्रो छ।
के भन्न चाहनुहुन्छ बल्छी धुर्बेलाई यो फिल्मको बारेमा?
हजुर,
बल्छी धुर्बेलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु धेरै। पछि पछि पनि यस्तै फिल्म, नयाँ नयाँ फिल्महरू ल्याउनु होला, अनि हामी चाहिँ हेरिदिन्छौँ भनेर।
हस्, thank you. हस्। बाबुलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो? सब आँसु त तपाईँको आँखामा नि छ त, रुनु भएको हो? अनि आमालाई कस्तो लाग्यो?
ठिक छ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर राम्रो छ, ठिक छ। अर्को फेरि यस्तो योभन्दा दमदार हेर्न पाइयोस्।
ल thank you. हजुरलाई कस्तो लाग्यो?
हजुर मलाई एकदम राम्रो लाग्यो। जति फिल्म हेरेँ सुरुदेखि नै यस्तो उहाँ मरिचमान सर जति रुनुभयो म त्यति नै रोएँ मेरो आमालाई सम्झेर, एकदम धेरै खुसी लागिरहेको छ।
ल हजुर, ल सबै आउनु त, यो ढिला आउने भयो। ल कस्तो लाग्यो आमा हजुरलाई?
एकदम राम्रो लाग्यो। अबको पिँढीहरूले यो सिकुन् भनेर देखाएको एकदम राम्रो छ।
हस्, ल thank you.
Best.
हजुरहरूको साथ सपोर्टले अझै काम गर्ने एउटा ऊर्जा बन्छ। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालमा राखिदिनु होला र त्यसले गर्दाखेरि वरपर दाजुभाइ दिदीबहिनीहरूलाई नि भनिदिनु होला कस्तो लाग्यो। हजुरहरूको प्रतिक्रियाको लागि पनि हामी आभारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
यति बेला चलचित्र गोबर गणेश माघ 1 गतेदेखि आज 11औं दिनसम्म आइपुग्दा पनि देशव्यापी हाउसफुल भएको छ। यो भन्ने बित्तिकै एउटा चलचित्र क्षेत्रको लागि महोत्सव भएको छ। बल्छी धुर्बे हेर्दा हिरो जस्तो देखिन्छ, कुनै एङ्गलबाट पनि हिरो जस्तो देखिँदैन, तर उहाँ एउटा प्रतिभाशाली कलाकार हुन्, हिरो होइन कि एउटा अभिनेता हुन्, कलाकार हुन्। चलचित्र गोबर गणेश यति अपार सफलतापछि प्रदर्शन भइरहेको छ र यति बेला चलचित्र गोबर गणेशलाई अत्याधिक माया दिइरहेको छ र बल्छी धुर्बे यति बेला मरिचमान श्रेष्ठ मक्ख दङ्ग पनि छन्। एकदमै जति उहाँ मनको सफा छन्, सफा हुनुहुन्छ त्यति नै चलचित्र सफा भएको छ, राम्रो भएको छ। यो तस्बिर खिच्ने क्रम जारी छ र पक्कै पनि तपाईँ हामी सबैको प्रिय कलाकार मरिचमान बल्छी धुर्बेको चलचित्र 11औं दिनसम्म आउँदा पनि देशव्यापी हाउसफुल भएको छ र निकै राम्रो भइरहेको छ। हेर्दै गर्नुहोला यो दृश्य चाहिँ।
ठाउँ सानो भयो, यता फोटो ठाउँ सानो भयो, फोटो खिच्ने मान्छे धेरै हुनुभयो, त्यही भएर। यति बेला तपाईँले देखिरहनु भएको छ बल्छी धुर्बेलाई सबैजनाले यसरी धेरै माया दिनुभएको छ। यो माया ल साथीहरू, ल सबैजनाले।
अनुहारै देख्दैन हौ मेरो त, कता हो, कता गयो, कता गयो, कता नै। बाबु यहाँ खिच त, बाबु खिच त, खिच यहाँ।
यता बल्छी धुर्बेलाई बुढा आमाहरूले चाहिँ धेरै माया दिइरहनु भएको छ। दर्शकबिन आज दशौँ दिन हो, दशौँ दिनको यो अवस्था एकदम रमाइलो छ, हाउसफुल भएको छ। दशौँ दिनमा जुन हलमा गए पनि दर्शकहरूले आमाहरूले फेरि माया दिइरहनु भएको छ।
आमा कस्तो लाग्यो फिल्म?
फिल्म धेरै एकदम रमाइलो लाग्यो। बोलेको देख्दाखेरिमा, हाँस्या देख्दामा एक पक्ष रुनु मन लाग्यो, एक पक्ष हाँस्न मन लाग्यो। मुटुमा गाँठै पऱ्यो सुन्दाखेरिमा धेरै रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो बाबुको।
हामी त सुरुदेखि अन्तिमसम्म रोए भयौँ।
अब यो उज्जवल भविष्य माथि माथि चल्दै जाओस्, यो धेरै धेरै चल्दै जाओस्।
हो, हामी परिवारै आएको छौँ। फेरि
बाबुले गरेको यो खुसी धन्यवाद छ हामीलाई, रमाइलो लाग्यो धेरै नै।
बल्छी दाइ के भन्न चाहनुहुन्छ? आमाले यति राम्रो आशीर्वाद दिनुभएको बारेमा।
जय होस् हजुर, धेरै राम्रो लाग्यो, खुसी खुसी लाग्यो बाबुलाई त।
म के बोल्ने त्यो शब्दहरू नै छैन मसँग, यति धेरै यो
ए
धेरै माया
सबैजनाको आमाहरू, म केही बोल्न सकेकै छैन।
धेरै माया
छैन।
यो के
बिचरा कसरी बनाएको।
बल्छी दाईको पाँचमा आमा हेर्नुहुन्छ तपाईँसँग, बल्छी दाई पनि रुनुभयो,
आमाको दुःख,
हजुर
उहाँ रुनु भयो अरे,
बल्छी दाई पनि रुनुभयो।
केही बुझिनँ, के भन्नुभयो अरे?
उहाँ पनि रुनु भयो अरे क्या।
ए उहाँले रुनु भयो नि, क्या नरुनु, रुनु म त सुरुदेखिबाट रोएको रोइ नै हो, आँसु उचुर रुँदा रुँदै यो अहिलेसम्म अहिले
त्यो फिल्म चाहिँ बवाल रहेछ क्या, यति राम्रो रहेछ। अरू अरू कति हेरिन्थ्यो, अरू फिल्मभन्दा यो त दोहोऱ्याएर फेरि हेर्न आउनु मन लाग्ने भएको छ, त्यतिसम्मको रमाइलो रहेछ।
यो हेरेँ भन्दा
रमाइलो मात्र होइन, यो त हृदय विदारक पनि भयो क्या कति बिचमा।
अहिलेसम्म हेरेमा योभन्दा फिल्म राम्रो रमाइलो कुनै पनि लागेन। धेरै राम्रो, उज्जवल भविष्य सधैँ यस्तो देख्न पाइरहोस्, सुन्नमा धेरैले आएर हेरिदिनु होला, मन पराइदिनु होला, त्यही छ उद्देश्य हाम्रो।
हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।
त्यही आमाले छोरालाई त्यो स्थानमा पुर्याउनलाई किडनी बेचेर ल्याएर शुद्ध उपचार त्यति सहयोग गरेको आमा, त्यही आमालाई आफूले सफलता पाएपछि आमालाई भेट्न नपाउनु
नपाउनु कस्तो चाहिँ।
साँच्चीकै भावुक बनायो।
के भन्न चाहनुहुन्छ
बोल्ने शब्दै छैन, साँच्चीकै भावुक बनायो मलाई, हामी सबैलाई भावुक बनायो। जबकि आमाले छोराछोरीको लागि सफलता हेर्न चाहन्छन्, त्यही सफलता आमाले देख्न नपाउनु, छोराले आमालाई देख्न नपाउनु, त्यो हृदय विदारक छ। तर फिल्म यति राम्रो लाग्यो कि धेरै राम्रो लाग्यो। सबैजनाले अझ दोहोऱ्याइ तेह्र्याइ पनि हेर्न आउनुहुन्छ होला, नहेर्नेले फेरि दोहोऱ्याएर हेर्न आउनु भन्न चाहन्छु।
तपाईँलाई भनेपछि एकदमै छोएको रहेछ, किनभने तपाईँको बोल्दा बोल्दा पनि आँखाबाट आँसु झऱ्यो।
एकदम जय हो।
तपाईँको केही छ यस्तो कुराकानी जिन्दगीमा?
हामी सबै परिवारै आएको छ हामी घरबाट, श्रीमती आमा म।
तपाईँ श्रीमती हो?
हजुर हजुर हो।
हेर्नु श्रीमान त रुनुभयो त अगाडि नै।
अनि कस्तो रुनु मन लाग्ने छ त, धेरै नै रुनु मन लाग्ने, एकदम दुःखको कुरा छ नि त।
तपाईँ रोएको देखेर बल्छी दाइले पनि उता रुँदै हेर्नु भएको छ पछाडि हेर्नु।
हजुर अनि रुनु मन लाग्ने।
ल के भन्न चाहनुहुन्छ बल्छी दाइ तपाईँको अगाडि हुनुहुन्छ यो
हजुर एकदम राम्रो छ, अझ प्रगति हुँदै जाओस्, सबैजना हेर्न आइदिनु होला। यो एकदम राम्रो छ, चल्या छ भन्न चाहन्छु।
चलोस् यसै गरी।
धेरै धेरै चलोस्। हस् हजुर
हस्, thank you.
हल्का रमाइलो जुन त कति मिस गरेँ नि एक दुई सिरियल, अनि यसले चाहिँ राम्रो लाग्यो कि।
हजुरहरूले गर्नुभएको यो माया म त्यो केही शब्दहरू नै आइरहेको छैन
हजुर हजुर, मुभीलाई मेन्टेन गर्यो कि त्यसले।
हजुर एकदम राम्रो।
मलाई दाइ।
ल जाउँ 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 जाउँ, अब अरूको पालो। ल।
पैसा तिरेर रुन रोको होला भनेर हाम्रो बाबुलाई दोष आएको छ।
हजुर हजुर
त्यस्तो होइन कि मन छोएर रोका हो सबैले, पैसा तिरेर कोही हेर्न चाहिँ पैसा तिरेर आएका हुन्, रोको चाहिँ पैसा तिरेर होइन है बाबु।
हजुर हजुर पनि रुनुभयो हो र?
रोए त नि, मलाई त्यति चाहिँ भन्ने इच्छा थियो क्या।
हस्, thank you आमा, thank you.
हो ल।
पैसा तिरेर रोको चाहिँ होइन।
आमा अघि आउने बित्तिकै मलाई चाहिँ गाली गर्दै हुन्थ्यो आमाले।
किन ननिकाले बाबुलाई भनेर चिमटेर चिमटी सकी
त्यति बेला सानो भाइको खोजी थियो, यता दिदी आउँदै हुनुहुन्छ भेट्न। ल सानो भाइलाई भेट्न आउँदै हुनुहुन्छ दिदी, ल जानु छ दिदी। दिदी सानो भाइसँग जानु त। यति बेला सानो भाइसँग जाँदै हुनुहुन्छ हाम्रो दिदी, के भन्नुहुन्छ सानो भाइलाई?
म पनि बच्चाहरूलाई एकदमै के उनीहरूलाई सानो भाइसँग खिच्नु पर्यो अरे फोटो, त्यो कारणले गर्दा हो।
ए सानो भाइको फ्यान हो? हो, के चाहिँ मनपर्छ सानो भाइको?
अहिले मुभी हेरेपछि उहाँको हेयरस्टाइल।
हेयरस्टाइल हो? वाउ। यति बेला सानो भाइसँग फोटो खिच्नको लागि हाम्रो भाइ लाइनमा हुनुहुन्छ। ल सानो भाइसँग जानुहोस्, ल सानो भाइ आउनुभयो।
उहाँले जस्तै गरेर कस्तो लाग्यो?
ल यता सानो भाइको फ्यान आउनु भएको छ है। सानो भाइसँग फोटो खिच्नेको भिड छ है।
सानो भाइ बसेर खिच्छ अरे।
ल सानो भाइसँग फोटो खिच्नको लागि हाम्रो दिदीले। ल बाबु, ल सानो भाइ कस्तो लाग्छ भाइ? अघि ल सानो भाइ चाहिँ हाम्रो सानो भाइको फ्यान हो। उहाँ चाहिँ तपाईँको फ्यान रे क्या?
हेऱ्यो, एकदमै राम्रो हेयरस्टाइल।
के मनपर्छ तपाईँलाई उहाँको? हेयरस्टाइल मनपर्छ? हो। ल उहाँको चाहिँ अरू के के मनपर्छ भनिदिनु ल।
एक्टिङ पनि मन पर्यो होइन, एक्टिङ पनि मन पर्यो, सबै मन पर्यो।
हेयरस्टाइल चाहिँ एकदम मनपर्छ अरे हो। तर साथीलाई चाहिँ त्यसो नगरे भए हुन्थ्यो मलाई।
Thank you. Thank you. ल, बेस्ट अफ लक है। हुन्छ, thank you. जय। ल दिदीहरूलाई कस्तो लाग्यो सबैले राम्रोसँग सल्लाह दिनु होला। दिदी कस्तो लाग्यो तपाईँलाई?
बबाल राम्रो, म त रोएको हामी त।
रुनुभयो?
कस्तो राम्रो आमाको बारेमा।
मन छोएर रुनुभयो? आमाको बारेमा। दिदी हजुरलाई कस्तो लाग्यो?
संसारमा सबैभन्दा ठुलो आमाकै माया हो होइन, अनि बाबु पनि भयो। बाबु नभएको आमाको माया त पाउन गाह्रो हुन्छ, त्यही हो, सबै राम्रो।
ल कस्तो लाग्यो सबैजनाले भनिदिनु होला है। यता फोटो खिच्नेको भिड छ, अब यो भिड चाहिँ छिटो सकिला जस्तो छैन। यता बल्छी धुर्बेलाई सबैले यसरी दर्शकको माया पाइरहँदाखेरि आमाहरूसँग यसरी दुःख साटिरहनु भएको छ बल्छी धुर्बेले। आज दशौँ दिनको यो माहौल हो, दशौँ दिन पुरै हाउसफुल छ। यता दर्शकहरूले धेरै दर्शकहरू आउनुभएको छ फिल्म हेर्नको लागि। ल फोटो खिच्न ल साफ साफ छ। ल
रुवाउने मात्रै होइन, हँसाउँछ पनि, हाँस्दा हाँस्दै रुवाउँछ, रुँदा रुँदै हँसाउँछ।
ल कस्तो लाग्यो?
राम्रो।
के चाहिँ राम्रो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई? खाएको छैन त?
खान्छ खान्छ, खानुपर्छ है।
सानो भाइ आउनुभयो ल, सानो भाइ दिदी सानो भाइ आउनुभयो, सानो भाइ, सानो भाइ, सानो भाइ कहाँबाट आयो?
भइरहेको रहेछ होइन।
लाग्यो फिल्मलाई भनिदिनु होला सबैजनाले।
एकदम राम्रो छ भाइ।
राम्रो छ?
हजुर।
रुनु त भएन नि तपाईँ?
रुएँ।
हो? अनि हजुरलाई कस्तो लाग्यो दिदी?
एकदम राम्रो। म त उहाँको ठुलो फ्यान हो। म जुटेदेखि लिएर अल सबै सिरियल हेर्ने।
हो? ल ठिक छ। त्यति बेला चाहिँ हामी यो यता अनिल गुरुङ पनि फोटो खिच्ने लाइनमा हुनुहुन्छ।
खिच्नै पर्दैन, हामीले जति फोटो खिच्ने खिचिसक्यौँ, अब कलाकारले खिच्ने हुन्छ।
दिदी कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो।
बाबाले दिदी, तर दिदीको आज रोएर कि मोबाइल फुट्या होइन? यो मोबाइल के
फुट्ने गरी रोको, मोबाइल फुट्ने गरी रोको। एकदमै राम्रो। आमालाई माया गरौँ।
भान्जीलाई।
It was so nice. It teaches about we need to respect and love our mother.
त्यस्तै फर the first time हो म नेपाली मुभी तपाईँले हेर्नु भएको?
सेकेन्ड
टाइम।
ल धन्यवाद छ हजुर।
एकदम राम्रो छ, सबैले आमालाई सम्मान गरौँ। आमा भने आमा नै हो होइन।
आमाले अझै पनि बल्छी धुर्बेलाई आशीर्वाद दिनुभएको छ। यो बल्छी धुर्बेको यो फिल्म हेरिसकेपछि सबभन्दा बढी धेरै आमा चाहिँ एकदम दुखी हुनुभएको छ। आमाहरूले चाहिँ रुँदै बधाई दिनुभएको छ बल्छी धुर्बेलाई। आज दशौँ दिनको अवस्थामा छौँ हामी। दशौँ दिनमा पनि एकदमै फिल्मले सफलता पाएको महसुस गरेका छौँ हामीले। अहिले सबैजनाले यति धेरै खुसी भएर बल्छी धुर्बेलाई बुढा बाबा आमाहरूले यसरी हाँसी हाँसी बल्छी धुर्बेलाई माया दिनुभएको छ।
75 वर्षको मान्छे के सुनेर आउनुभयो त हाम्रो सिनेमा हेर्न?
एकदम राम्रो। तपाईँको अस्ति त्यहाँ एउटा कमेडी उसमा त्यसो सबै सुनेर सबै गरेर अहिले सम्पत्तिहरू सबै छ। छोरा नातिनी बुहारी एकदम राम्रो रुवाउनु भयो, हाँस्नु हँसाउनु पनि भयो।
ए
यसको पहिला आएको थियो, यसमा थियो। एकदम राम्रो हो।
बुवा के भन्नुहुन्छ बल्छीलाई यहाँ फिल्म हेरेर?
एकदम राम्रो छ, यति राम्रो छ फेरि हँसाउनु हो, रुवाउनु पनि हो उहाँले। एकदमै राम्रो। लास्टमा चाहिँ राम्रो फिल्म चाहिँ धेरै राम्रो छ उहाँहरूको एकदम। पहिले पनि यस्तै थियो, अहिले पनि झन् त्यो भन्नु राम्रो चाहिँ मैले नौै बल्छी धुर्बे सबैले चाहिँ प्रचार भयो। मैले राम्रो छ, अब राम्रो होस्, सफल होस्।
आँसु किन झर्नु पर्यो?
त्यति बेला बल्छी धुर्बेलाई अँगालेर एकजना बहिनी एकदम बढी रुनु भएको छ। यो फिल्मले चाहिँ
एकदम एकदम बुवा आमालाई एकदम माया गर्नु लाइफमा।
आमा चाहिँ एकदम भगवान् हो क्या।
तपाईँको राइटिङ, तपाईँको direction, you are very hard working.
गरिरहेको छ, सबैलाई गरिरहेको गरिरहेको छु।
Thank you so much यति यस्तो राम्रो फिल्मको लागि धन्यवाद।
बहिनी, के कुराले धेरै मन छोयो तपाईँको, ल भन्नु त?
मलाई सरको जुन त्यो मुभीमा जुन त्यो आमाप्रतिको माया थियो त्यसले एकदम लाइक मन छोयो। उहाँले जे जस्तो भयो नि आफ्नो आमाको, म उहाँसँग लाइक यो जुन फिल्ममा छ उहाँसँग म भेटिसकेको मान्छे हो होइन। उहाँको त्यो ब्याक अफ the camera पनि उहाँले यति मेहनत गर्नुभएको छ। उहाँ एक्टर हुनुहुन्छ त्यही पनि उहाँले हरेक मेहनत गर्नुभएको छ। जुन त्यो डाइरेक्टरले गर्नुपर्ने मेहनत होस् वा स्पट बोयले गर्नुपर्ने मेहनत, हरेक चिज गर्नुभएको छ।
यहाँनिर अलिक के छ भने हामीले तपाईँको यो भिडियो हाल्यौँ भने सामाजिक सञ्जालमा बल्छी धुर्बेल चाहिँ आफै रुन लगायो भन्ने दर्शकहरू सामाजिक सञ्जालमा आइरहेको छ। तपाईँले के भन्न चाहनुहुन्छ बल्छी दाइकै अगाडि भन्नु? यो बल्छी दाइले तपाईँलाई रुन भन्नुभएको हो त?
You are great. उहाँको कलाकारिता, उहाँको फिल्मले रुवाएको मलाई, उहाँको जुन त्यो फिल्मबाट जे सन्देश दिन खोज्नु भएको थियो त्यो सन्देश पुग्यो मेरो मनमा।
यो चाहिँ हाम्रो मन छोएको छ होइन?
मेरो मन एकदम छोएको छ त्यसले। साँच्ची आँसु रोक्न सकेको छुइनँ मैले, यति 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 मनभित्र पसेको छ त्यो मुभी होइन। मैले ब्याक अफ the camera हेरेको छु, मलाई थाहा छ सब धेरै कुराहरू, त्यही पनि एकदम ग्रेट हुनुहुन्छ sir।
Thank you, thank you.
दाइ, यति धेरै दर्शक आएर तपाईँको अगाडि रोइरहँदाखेरि चाहिँ के महसुस भइरहेको छ?
म अब यहाँ बुवा 75 वर्ष भन्नुभयो, दाईहरू सबैजना घर परिवार यसरी बहिनीहरू आमाहरू यति धेरै माया म त झन् बोल्नै सकेको छैन कि मलाई त्यस्तो गाह्रो भइरहेछ। र हजुरले भन्नुभयो मान्छेहरू ल्याए रुवाए भन्ने कुराहरू, हामीले जस्तो उहाँहरूलाई नचिनेका छौँ न कसैलाई, हामीलाई हेरेर, हामीलाई टिभीमा हेरेर अहिले चाहिँ सिनेमाको यस्तो छ अरे भनेको प्रचार सुनेर पक्कै आउनु भएको हो।
धेरै पछि लाइक नेपाली सिनेमा म त्यति हेर्ने मान्छे होइन होइन, म जहिले नि हिन्दी नै हो, म हिन्दी नै हो, नेपाली कहिले हेर्दिनँ म होइन। धेरै पछि मैले नेपाली मुभी हेरेको हो र यो एकदम मन छोयो मेरो लागि होइन।
त मैले गर्दा आँसु झऱ्यो नानीको।
उहाँले एकदम डिफ्रेन्ट एकदम इमोसनल, एकदम फर्स्ट हाफ एकदम कमेडी थियो, लाफ एकदम हाँसेछु म यसमा। सबै प्याक छ के, कमेडी छ, सन्देशमूलक छ, त्यो चाहे त्यो मम्मी ड्याडीको लागि होस् वा स्टुडेन्ट्सको लागि होस् वा हरेक मान्छेको लागि इन्डिभिजुअली उहाँले सन्देश दिनुभएको छ। यस्तो मुभी तपाईँले कहिले कहीँ पाउनुहुन्न, एकदम राम्रो छ। Please watch, please watch.
ल हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यो फिल्म नहेर्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको घाटा हो त्यो फिल्म नहेर्ने, तपाईँको घाटा हो, किनकि यो फिल्म हेर्नु भएन भने सायद तपाईँले यसपछिको नेपाली मुभीहरू यस्तो पाइँदैन होला जस्तो उहाँले बनाउनु भएको छ योपालि। You should watch. मेरो हात जोडेर हजुर सबैसँग विनम्र अनुरोध छ।
हस्, हजुरलाई धन्यवाद, thank you so much हजुरलाई यति राम्रो सल्लाह र सुझाव दिनुभएकोमा है।
Thank you,
ल दाइ, ल के भन्नुहुन्छ अन्तिममा?
thank you, thank you, thank you.
बल्छी दाइ, के भन्नु मन छ?
हस्, ए हेलो,
यता बहिनी फोटो खिच्न लाइन बस्नु भएको छ है उता पछाडि।
अब फोटो खिचेर तपाईँहरूले सबैले आफ्नो फेसबुकमा अलिकति गोबर गणेशको बारेमा
हस् हस्। मैले त अब यहाँ हुनुहुन्छ, मलाई लाग्छ एउटा शताब्दी नै पार गरेको बुवा हुनुहुन्छ नजिकै। उहाँहरू पनि सम्भवतः हामीलाई माया गरेर आउनुभयो होइन। म त एकदमै कृतज्ञ छु सबैजनाप्रति। त्यो बोल्ने कुनै शब्दै छैन मलाई। म अस्ति भरतपुर गएँ, चितवन गएँ, नेपालगञ्ज गएँ, त्यहाँ पनि कति धेरै आमाहरू दाइ दिदीहरू आएर चाहिँ यस्तो भकानिनु भयो, यो त कस्तो कथा, हाम्रै कथा जस्तो लाग्यो भन्नुभयो। बुवाहरू त भर्खर हेरेर आउनुभएको छ, उहाँहरूलाई पनि छोयो
मैले सब लास्ट फिल्म हेरेको सिलो नेवारी भाषा, त्यसपछि आजै हो।
One of the best Nepali
त्यो बिचमा film चाहिँ हेर्दै हेर्दिनँ कुनै पनि फिल्म। अब यहाँ सबैले चाहिँ राम्रो छ हेर्नु।
है बुवा।
अब उहाँले चाहिँ अस्ति जुन एउटा शब्द बोल्नुभएको थियो त्यो शब्दले पनि धेरै प्रभाव पऱ्यो कमेडीमा। त्यो परिवारै आउनुभएको थियो टिम होइन, त्यसमा सबै चाहिँ गरिरहेको थियो।
एकदम खुसी लाग्यो। हजुर हजुरहरू नेवार?
मेरो हजुरबुवा, मेरो बहिनी, मेरो बाबा,
ए ए।
ल फोटो खिच्न ल सबैजनाले है।
मेरो मम्मी।
दाइ अब हामी फोटो खिचौँ ल।
हुन्छ हुन्छ हुन्छ, जानु जानु। ल हामी निस्क्यौँ त्यहाँदेखि। यति बेला
यता सर, यता।
बल्छी दाइले यति बेला आफ्ना साथीहरूलाई यसरी हलमै आएर भेटेर सबैसँग यसरी हेर्नुहुन्छ।
अब सानो भाइसँग पनि लिनु पऱ्यो कि।
सानो कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अझ लास्ट सिनले एकदम रुवाउने टाइपको आँखाबाट आँसु नै झऱ्यो ठ्याक्कै।
ल हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
रुनुभयो कि किन?
रोयो।
दिदी हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो।
हो, के चाहिँ राम्रो रहेछ?
सबै राम्रो छ, कमेडी पनि राम्रो छ, इमोसनल पनि छ, सबै राम्रो छ।
अनि आमा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। आमा भन्ने चिज नराम्रो हुन्छ र, एकदम राम्रो।
यति बेला चाहिँ हामी चलचित्र गोबर गणेशको दशौँ दिनको दिनमा छौँ। दशौँ दिनमा दर्शकहरूले बल्छी धुर्बेलाई दिएको माया दशौँ दिनमा एकदम हाउसफुल छ। सबैजनाले चाहिँ यता दिदी रोइरहनु भएको छ, आँखाभरि आँसु झारेर। बल्छी धुर्बे त बुवा एकदम भावुक हुँदै सोध्नु भएको छ, आँखाभरि आँसु देख्न सक्नुहुन्छ तपाईँले पक्कै पनि बुवाको।
बाबु आमाको माया बल्ल देखाइदिनु ल।
बुवा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो, असाध्यै मन छोयो क्या उहाँको।
एकदम राम्रो लाग्यो, आमाको माया देखाइदियो।
जुठे सिरियल त म सधैँ हेरिराख्थेँ।
ल
Thank you ल यस्तै यस्तै असाध्यै नै उहाँको त्यो मार्मिक एकदम भयो क्या, म एकदमै असाध्यै नै मार्मिक भएँ उहाँको त्यो यो आमाप्रतिको स्नेह।
है। रुनु भएको छ बुवा, किन के कुराले रुवायो? के कुराले भन्नु त यो फिल्ममा?
म पनि सानैदेखिको टुरो आमा बिनाको मान्छे, म त्यसै गरी अगाडि बढ्दै यो ठाउँमा आइपुगेको छु क्या। त्यही भएर मलाई असाध्यै नै ऊ लाग्यो।
ल फोटो खिच्ने रे है हजुरसँग।
कस्तो लाग्यो शिवदाई?
तपाईँको प्रत्येक त्यो जुठे फिल्महरू हेर्दै आएको, आज यो प्रत्यक्ष
के भन्नु?
बाबुले जहिले हेर्छ नि हल्का रमाइलो हो।
हेर्न पाउँदाखेरि तपाईँलाई चाहिँ भेट्न पाउँदा जानै खुसी लाग्यो क्या एकदमै है।
हामी सबैको एउटा सपना थियो, त्यो भाइको पनि एउटा जुन
यस्तै सधैँभरि यस्तै देख्न पाइयोस् अब है। हजुर,
भाइको जुन एउटा सपना थियो, एउटा गाउँ ग्रामीण भेगबाट चप्पल पड्काएर काठमाडौँ छिरेर सानो
हजुर, बढ्दै त पड्काएर
हजुरको हल्का रमाइलो हेर्न छुट्टै हेर्छ बाबुले।
पर्दाबाट आज यो मैले नेपालको चलचित्र हलभित्र पसेर मैले आज हेरेको तेस्रो मुभी हो यो।
ल बहिनी नमस्ते है, एकदम खुसी लाग्यो तपाईँलाई भेट।
लगभग यो चलचित्र हलभित्र मुभी नहेरेको लगभग 25 वर्षभन्दा बढी भएको थियो। र जुन आजको यो मुभी मैले देखेँ, यो मेरो पनि कता कता जीवन कथालाई पनि यो मुभीले समेटेको छ। यसमा मैले तिनवटा कुरो पाएँ, एउटा जीवन सङ्घर्ष र सफलता, अर्को कुरा यो हामी जीवनमा सफलताको लागि चाहिँ यो सर्टिफिकेटको नम्बर होइन, यो जीवनलाई व्यावहारिकता र जीवनभित्र हामी आफूभित्र रहेको क्षमता र प्रतिभालाई चाहिँ हामीले पहिचान गरेर अगाडि बढ्नुपर्छ, निरन्तर सङ्घर्षमा लाग्नुपर्छ। जीवनमा हन्ड ठक्कर धेरै आउँछन्, तर त्योसँग हामी कहिले पनि भाग्न हुँदैन, जुझ्न हुँदैन। र जीवन सफलताको लागि आमाको आशीर्वाद र आमाको जुन माया र आफ्नो सन्तानको सफलताको लागि आमाले दिन सक्ने जुन त्याग, यो कसैसँग पनि तुलना गर्न मिल्दैन भन्ने यो तिनवटा कुरालाई चाहिँ प्रश्नमा आएको छ। तपाईँहरू पनि यो मुभी एकचोटि देश विदेश जहाँ चलेको छ एकचोटि हेर्नुहोस्। यो हाम्रो उमेर समूहलाई र हाम्रो जुन वस्तु अवस्था र हाम्रो जुन ग्रामीण भेगबाट एउटा प्रतिभा बोकेर आएका विभिन्न प्रतिभावान क्षमतालाई चाहिँ एउटा प्रेरणा र म पनि भावुक भएँ। साँच्ची नै मलाई पहिला नै दाइ म एउटा मुभी बनाउँदैछु भन्दै हुनुहुन्थ्यो, कस्तो मुभी।